नमस्ते, म सर्मिला वाइबा। जुन मेरो विषयमा एउटा मुद्दाहरू दर्ता भएको रहेछ। युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना के राइनी युकेमा बस्ने, उसले चाहिँ मेरो विषयमा नाना थरीका कुराहरू बोल्नु भएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको थियो। उहाँलाई त मैले गाली गर्ने पाटो छुट्टै थियो, तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, बिकहरू भन्ने जस्तो शब्दहरू बोलेछ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। मेरो विषयमा तपाईँहरूले मुद्दा पनि हाल्नु भएको रहेछ, तर मैले तोकेर कसैलाई गाली गरेको थिएन पनि। त्यो महिलाले मलाई कति गाली गरेको कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। मान्छेबाट गल्ती हुन्छ र यो कुरा मान्छेबाट चाहिँ गल्ती भयो होइन। मैले यो जातको कुरालाई लिएर चाहिँ मैले त्यसरी टिकाटिक गर्नु नहुने थियो, मैले गल्ती गरेँ जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ हरेक जनालाई चित्त दुख्नु भएको रहेछ मैले चेपाङ बिक भनेर चाहिँ। त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म माफी माग्न चाहन्छु, मबाट ठुलो गल्ती भए। अब आइन्दादेखिबाट चाहिँ मैले यो शब्दहरू बोल्ने छैन। म पनि हजुरहरूकै चेलीबेटी हो होइन। त्यस कारणले गर्दाखेरि मबाट भएको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ एकचोटिको लागि मलाई माफी दिनु होला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाली गरेको थियो उहाँले चाहिँ, मेरो चाहिँ झन् एकदमै सहनै नसक्ने गाली गर्नुभएको थियो। ए सर्मिला यस्तो उस्तो बिना बाउको बच्चा पाएको भनेर चाहिँ उहाँ युकेको दिदीले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि म सहन नसकेर चाहिँ अनि अरूले पनि उसलाई उसको बच्चाको विषयमा यो यस्तो फलाना उस्तो न भन्थ्यो, त्यो सुनेको हिसाबमा चाहिँ मैले चाहिँ उसलाई गाली गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अन्य जातिहरूलाई चाहिँ नराम्रो ठेस पुग्नु भएछ। त्यसको लागि पनि I'm sorry भन्न चाहन्छु। म चाहिँ मबाट गल्ती भएकोमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। म चाहिँ मैले चेपाङ कामी भने जस्तो शब्दहरू चाहिँ मैले बोलेको रहेछ। त्यो शब्दलाई चाहिँ म एकदमै बिन्ती नै बिसाएर चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु। अब आइन्दादेखिबाट चाहिँ मेरो गल्ती जुन जातिको हिसाबले चाहिँ मेरो गल्ती पनि हुँदैन, त्यो भन्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई चाँडै सुझाव दिनुभयो यो विषयमा चाहिँ तपाईँलाई मुद्दा परेको छ भनेर। तर म मुद्दा देखेर म डराउने मान्छे चाहिँ होइन, तर एक हिसाबमा चाहिँ मलाई मेरो गल्तीको रियलाइज गर्ने मौका दिनु भनेर चाहिँ मैले बिन्ती गरेको मात्रै हो। तपाईँहरूलाई मैले कसैलाई गाली बेइज्जती गरेको हो भने त्यसको लागि पनि सरी भन्न चाहन्छु म चाहिँ है। हस्, thank you so much. सबैजनालाई यो भिडियो हेरेर साथ दिनुहोला। हस्, thank you.
फिटम्यानसँगको युद्ध होइन, फिटम्यानसँग किन लड्ने, फिटम्यानसँग किन लड्ने? फिटम्यान सिङ्गल सिङ्गलै खेल्ने हो भने पनि he can come के, he can come होइन। हरेक मान्छेहरूसँग घमण्ड छ होइन, त्यो घमण्ड आफू आफू आफ्नै मान्छेहरूले कसरी लिन्छ त्यो कुरा आफूमा भनौँ न, लाइक हरेक मान्छेको हरेक दृष्टिकोण हुन्छ। मैले चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि यदि यो टिकटकलाई, यो सामाजिक सञ्जाल यसरी नै छाडा छोडिदिने हो भने एक दिन बेलबिहान पनि फिटम्यानभन्दा 3 गुणा खराब भएर निस्किन सक्छ क्या होइन, निस्किन सक्छ। तर कोही पनि ननिस्कोस् भनेर नै हामीले फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा यस्तो खालको कुराहरू गर्ने मान्छेलाई चाहिँ तहलाउनु पर्छ भनेर हामी अगाडि बढेको। हेर्नुहोस्, कसले के के गर्नुहुन्छ गर्नुहोस् होइन। म बेलबिहान अस्ट्रेलियामै छ, मेरो इक्जाम छ होइन, म अस्ट्रेलियामै छु होइन, मेरो इक्जाम छ। मलाई मेन भनेको मेरो इक्जामको समस्या हो अहिले मेन भनेको होइन। अब भोलि एक दिन छ, भोलि राम्ररी पढ्छु, पर्सिदेखि काम छ होइन, काम गर्छु, पढ्छु होइन, र जहिले पनि सहीको पक्षमा उभिन्छु होइन। गाइज तपाईँहरूले मलाई भनौँ न जहिले जतिखेर भए पनि तपाईँहरूले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, मलाई टेक्स्ट गर्नुहोस् होइन, भाइ होइन, भाइ तिमीले यो गरेको छौ, यो गर्नु हुँदैन भनेर भन्नुहोस् लाइक सबै तरिकाले। यदि 1000 जनाको मेसेज मलाई त्यो आउँछ भने भाइ मिस्टेक गरिरहेछौ है भाइ, मिस्टेक गरिरहेछौ भाइ तिमीले भनेर मलाई 1000 जनाले राम्रोसँगले मेसेज गर्नुहुन्छ भने ल मैले गल्ती नै गरेको छु भनेर म अगाडि बढ्छु क्या। तर गाइस तपाईँहरू बिना काम कुरै नबुझिकन होइन, कुरै नबुझिकन तपाईँहरू गाली गर्नु नआउनुहोस् क्या होइन, गाली गर्नु नआउनुहोस्, आउनुहोस् तपाईँ। इभन मैले हेर्नु आरके मगर होइन, आरके मगरजी होइन, you can come, you can come and you can talk with us होइन। आरके मगर तपाईँले मेरो फोटो हाल्नु भएको छ उता, के अरे हाम्रो थाइलाजीको फोटो हाल्नु भएको छ होइन।
You can come होइन, RK Magar you can come and join. ल you can come and join, you can talk. RK Magar, RK Magar आउनुहोस्, आउनुहोस् ब्रदर। हामी यार तपाईँ हामी भनेको हामी सबै नेपाली हो यार, तपाईँ हामी सबै नेपाली हो क्या, हामी किन झगडा गर्ने भन्नु त? आरके ब्रदर तपाईँको फ्यामिली छ होइन, मेरो पनि फ्यामिली छ होइन, अरूको पनि फ्यामिली छ होइन, आउनुहोस् माथि आउनुहोस्, कुरा गरौँ होइन। आरके मगर होइन, फेरि अर्को को आयो अहिले? फेरि अर्को
नाम चेत गरी कमल राई बनाएर आउनुभयो कि?
मेरो विचारमा लाग्छ उहाँ होइन जस्तो लाग्छ मलाई होइन।
एउटा
म जसले मेरो फोटो हालेर सुन्नुहोस्, मेरो फोटो जसले हालेर हाल्नुपर्छ, तपाईँहरू आउनुहोस् कुरा गरौँ ल
को उहाँ निस्किनु भयो।
कसलाई ताने खै, कसलाई तान्न
सबै।
हाम्रो सुबिना उर्मिलाजी आउनु भएको छ, उहाँलाई तान्नुपर्ने हो कि गेस्ट
लगाएको?
एकैछिन मोडिरेटर तपाईँ पनि हुनुहुन्छ होला नि त होइन मोडिरेटर?
रिक्वेस्ट गर्नुभएको छ कि के हो प्रश्न?
मान्छे मात्रै गर्नुपर्छ है, यो जो पायो त्यसलाई गर्नु हुँदैन, मुख छाड्छ माथि आएर फेरि।
अच्छा छु, तर मेरोमा तान्नेमा चाहिँ छैन है ब्रदर, तान्नेमा छैन।
मैले दिइसकेँ मैले दिइसकेँ
मैले।
गाइज होइन। तपाईँलाई म एउटा कुरा भन्छु क्या, जसले गर्नुभएको छ गाइज होइन, तपाईँलाई भन्छु हेर्नुहोस्, आज मैले भिडियो बनाएर गएँ होइन, भिडियो बनाउँदाखेरि मान्छेले भन्छ फेरि सिम्प्याथी गेन गर्नु, त्यसको लागि होइन क्या, बुझ्नु भएन? यदि मैले एटेन्सनै, सुन्नुहोस् एउटा यति कुरा क्लियर छ कि यदि if I really want attention guys, I can show you my video होइन। मेरो तपाईँलाई भन्छु है, आजभन्दा 2-3 वर्ष अगाडिदेखि मैले चलाउँदै आएको है मेरो एकाउन्ट हेर्नुहोस्, म तपाईँलाई देखाउँछु, यो मेरो एकाउन्ट छ नि, हेर्नुहोस् है, यो मेरो एकाउन्ट होइन, एकैछिन म पोख्नु, म यहाँ अगाडि गरेर देखाउँछु तपाईँहरूलाई होइन। तपाईँहरूलाई के जस्तो लाग्छ क्या, म भिडियोमा भाइरल हुनलाई म अलरेडी नै भाइरल भइसकेको मान्छे हो गाइज यार। तपाईँहरूले मेरो पहिलाको भिडियोहरू हेर्नुहोस् न होइन, तपाईँलाई म देखाउँछु हेर्नु है, मैले यो टिकटक हेर्नु है, मेरो बेलबियन भन्ने एउटा 2-3वटा छ मेरो पनि टिकटक होइन। मैले कहिले पनि नराम्रो गल्ती हेर, यसमा 12,000 फलोवर्स छ, यसमा मैले पहिला कस्तो खालको भिडियो बनाउँथेँ भनेर तपाईँलाई म देखाउँछु हेर्नुहोस् होइन, हेर्नुहोस् यस्तो खालको भिडियो बनाउँथेँ मैले।
Mount Everest located in which country?
China.
Are you sure?
Yeah, I'm sure.
That's not true.
यहाँ हेर्नुहोस्,
It's in Nepal.
कमेन्टहरू हेर्नुहोस्, पहिला पहिलाको भिडियोहरू हेर्नुहोस् guys,
Oh, I saw on the map.
Yeah, you're right, but
हेर्नुहोस् पहिला पहिलाको हेर्नुहोस् भिडियो,
सिडनीको कुन चाहिँ सबर्बमा?
हेर्नु।
Killed thousands of students that injured in Bangladesh. All the international
तपाईँलाई मैले के भन्ने क्या,
What's going on in Bangladesh? Actually, Bangladeshi students need our support. We need to speak about it. Who is the government of Bangladesh? I want to request the government of Bangladesh to speak and stand with the student protest agenda. Take decision in favor of Bangladesh.
सुन्नुहोस्, बङ्गलादेशमा त्यति बेला स्टुडेन्टहरूको भनौँ न स्टुडेन्ट र त्यो भनौँ न त्यहाँको प्राइम मिनिस्टर विरुद्ध कति झगडा लाइक भइरहेको थियो, 200जना मान्छे मरेको थियो। बङ्गलादेशको गभर्मेन्टको एगेन्स्टमा म बोलेको थिएँ होइन, मैले धेरैवटा कन्टेन्ट बनाएको छु गाइज होइन। तपाईँहरूलाई म भाइरल हुनलाई तपाईँहरू त्यस्तो कुरा नगर्नुहोस् क्या, सुहाउँदैन। हेर्नुहोस् मैले कस्तो कस्तो कन्टेन्ट तपाईँले देख्नुहुन्छ, यहाँ हेर्नुहोस् Gautam बुद्धको बारेमा मैले दुनियाँलाई मैले सुन्नु, यहाँ हेर्नुहोस् है,
Where is the birthplace of Gautam Buddha? He's from India. Oh, no, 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 he's not from India.
दुनियाँलाई मैले भन्नु, यहाँ अस्ट्रेलियामा रहेर गौतम बुद्धको बारेमा मैले कति कुराहरू मैले Gautam बुद्धको बारेमा मैले के भन्छ सोधेर मान्छेलाई त्यहाँ इन्डियामा भन्थ्यो, मैले कति मान्छेलाई मैले यो कुरामा आह्वान गरेँ होइन।
Gautam Buddha is No, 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 no. Birthplace of Gautam Buddha is in Nepal, Lumbini.
तपाईँलाई के लाग्छ हेर्नु, यो कहिलेको भिडियो तपाईँ आफै हेर्नुहोस् होइन, कहिलेको भिडियो हेर्नुहोस् होइन, तपाईँ आफै हेर्नुहोस् यहाँ, यो म हो, यो म हो।
Where is the birthplace? It's in India. No.
कसरी तपाईँहरू के भन्छ यार, मैले यही कुरा नबुझेको क्या गाइस, तपाईँहरू किन यस्तो भएको क्या होइन, तपाईँहरू किन यस्तो भएको?
It's not in India. It's in. Where is the birthplace of Gautam Buddha? No. No.
तपाईँलाई के नभएको हेर्नुहोस्, तपाईँलाई के नभएको हेर्नु त
Where is the birthplace of Gautam Buddha? Where is the birthplace of Gautam Buddha?
हेर्नु।
In India,
It's in India.
I think.
अनि के मान्छेले के भन्छ, मान्छेले के भन्छ क्या, मलाई कसैले चिनेको थिएन अरे।
It's wrong. Where is the birthplace of Gautam Buddha? I don't know. Really? It's India.
ल
How you know like Gautam Buddha was born in India?
को यो मान्छे को भन्नु त? सुन्नुहोस्, म एउटा कुरा भन्छु, मलाई जसले फिटम्यानलाई नि त्यो फिटम्यान त्यो फिटम्यान छ नि, त्यो फिटम्यानलाई जसले भिडियोहरू दिएको थियो नि, म अलरेडी नै पहिला नै भाइरल भइसकेको मान्छे हो होइन। तर मलाई त्यो भाइरल हुनुको मतलब यो होइन कि गौतम बुद्धको विषयमा धेरै मान्छेले जानेको थिएन इन्डियामा भन्थ्यो, त्यो चाहिँ नेपालमा जन्मेको हो भनेर मैले चिनाउनको लागि मैले गरेको थियो है।
त्यति बेला हेर्नुहोस्, तपाईँ सबैजना हेर्नुहोस् होइन। अनि कुरा भनेको के हो भन्दाखेरि अहिले किन गाउँघरकै मान्छेहरूले मेरो बारेमा डिटेल्स दियो भन्दाखेरि गाउँघरकै मान्छेहरू लाइक मैले गरेको प्रगति, मैले गरेको कुराहरू देख्न नसकेर उनीहरूले अहिले यो कुरा गरेको हो है। तपाईँहरूलाई फिटम्यानले त्यो मेरो बित्नु भएको ड्याडको कुरा गर्नुभएको छ होइन, मेरो ड्याडको स्टोरी अर्कै छ होइन, मेरो फ्यामिलीको स्टोरी अर्कै छ। अहिले म ड्याडको मेरो फ्यामिलीको स्टोरीमा अहिले म भन्दिनँ होइन, अहिले भन्दिनँ, अलिक म पछि भन्छु हु is my dad होइन। मेरो ड्याड भनेको यति रेस्पेक्टेड मान्छे होइन, यति रेस्पेक्टेड मान्छे, he was a politician, यति कुरा बुझ्दा हुन्छ, he was a politician होइन। अहिले म यो मेरो ड्याडको बारेमा भन्दिनँ होइन, मान्छेले दुनियाँ दिमाना कुरा गर्छ होइन, जब समय आउँछ त्यति बेला भन्छु होइन। यत्रो यत्रो भ्युज गएको छ, यत्रो यत्रो के भन्छ लाइक गएको छ, यत्रो यत्रो भ्युज गएको छ, यत्रो यत्रो लाइक कमेन्ट आएको छ होइन। अनि मान्छेहरूले म भाइरल बन्नलाई रे, म भाइरल बन्नलाई दुनियाँ गर्नलाई होइन, गलत छु गलत छु गलत छु भन्नु म कसरी ठिक छ ल, म गलत छु ल, म गलत छु ल, म गलत छु ल, म गलत छु। हेर्नुहोस् यहाँ Buddha was born in Nepal भनेर चिनाउने गराउने काम गरे, मलाई कसैले स्याबास भनौँ? यति कामहरू गर्दा पनि मान्छेले कसैले स्याबास भन्दैन। कसैको दिदी बहिनीको बारेमा चरित्र हत्या गर्दाखेरि पनि कसै म के अरे यो कमेन्ट गर्ने मान्छेले मलाई अहिलेसम्म छोडेको छैन क्या होइन। तपाईँहरू के भएको क्या होइन, यत्रो यत्रो कुराहरू गरेको छैन, यत्रो कुराहरू मैले सिकाइरहेको छु मान्छेहरूलाई होइन, यत्रो कुरा मैले भने म पहिला पनि म हेर्नु, मेरो कन्टेन्ट कस्तो थियो हेर्नुहोस्
सिडनीको मेलनमा भन्ने ठाउँमा चाहिँ एकजना नेपाली।
होइन,
Hi sir. Hello guys, म चाहिँ अहिले स्ट्रिट पोडकास्टमा छु होइन। ल मेरो पहिलो इन्टरभ्यू दिने मान्छे चाहिँ साधन छ। Sadhan, welcome to my street podcast. Thank you so much, Muskan.
होइन
माथि देखिरहनु भएको छ नि।
म युट्युब भिडियोहरू बनाउँथेँ गाइज, भाइरल बन्नलाई रे, भाइरल बन्नलाई रे।
फेरि बजार।
गाइज हेर्नुहोस् के गाइज, हेर्नुहोस् हेर्नुहोस् guys।
Namaste, Dai. Nepal. Hi guys, I'm here in Opera House and I'm asking the people what country flag is this? Hey guys, what country flag is this?
त्यही भएर गाइज मैले छाडा बोलेको छैन क्या अहिलेसम्म गाइज, बुझ्नुभयो? मैले त्यही भएर छाडा बोलेको छैन क्या गाइज, बुझ्नु भएन? That's why I'm not talking any भन्छ त्यो उनीहरूले बोलेको जस्तो यस्तो गिरेर म लागि परेको छैन क्या। भाइरल बन्नलाई त्यो फिटम्यानले म रे मेरो एटेन्सन तान्नलाई के एटेन्सन तान्नु पऱ्यो भन्नु त मैले? अब गाइज don't, मैले के भन्ने?
त्यो फिटम्यान हो है, फुटम्यानले चाहिँ नि अहिलेसम्म राम्रो काम चाहिँ के गरेको छ र क्या? त्यो उसको सपोर्टर गर्ने त बुद्धि नभएकाहरूले गर्न दिनु न यार। एक दिन बुद्धि आउँछ उहाँहरूको पनि, पक्कै पनि मलाई थाहा छ होइन। अहिले त्यसरी हिँडिराख्नु
भनेको छ, हामीलाई पनि भनेको छ, त्यही भएर म आवाज उठाएको हो।
स्याडो स्याडो हेर स्याडो, रियल आइडी,
र अरूलाई पनि नभन्नुहोस्, आइन्दादेखि अरूलाई पनि केही नभन्नुहोस् भनेर भनेको हो।
स्याडो रियल आइडीबाट आउनुहुन्थ्यो। मेरो बाउले रक्सी खाँदैन, मेरो आमाले रक्सी खाएर लाइभमा आएर बोल्न सक्दैन अरूको जस्तो। मेरो बाउको मुटु छैन, अरूले बलात्कारी भन्दैमा बस्न सक्ने। मेरो बाउले त सुसाइड गर्छ हौ त्यस्तो पाप कुरो सुन्यो भने त। अब तिमीहरू जस्तो होइन, समाजमा अलिकति केही भन्यो भने असर परिहाल्छ है। त्यही भएर रियल आइडीबाट आउनु मिल्दैन, रियलबाट आइडीबाट आम्ला उठाम्ला भन्ने होला।
मान्छेहरू कति साह्रो कति नराम्रो हुन्छ कि मान्छेहरू कि यति।
फिटम्यानको उठाम्ला भन्छौ तिमीहरू, फोटो उठाम्ला, मोज मस्ती हानौँला भन्ने हो तिमीहरू। हेर बिचरा ऊ ब्रोको परीक्षा इक्जाम आउनु लागेको मान्छे ऊ न्यास्रो भइसक्यो, उसलाई कति पीडा छ, तिमीहरू इन्जोय हानिरह। अनि बिचरा उसको के दोष थियो? उसको
ल एकजना यहाँ एकजना दाई हो कि भाइले चाहिँ कमेन्ट गर्नु भएर चाहिँ कहिले झुन्डिने हो अरे। तिम्रो छोरीको फोटो मैले यहाँ राखिदिन्छु, तिमी कहिले झुन्डिन्छौ ल भन त। तिम्रो छोरीको फोटो उठ्दा तिमीलाई कस्तो हुन्छ अब तिमीले रियलाइज गर ल भाइ, ल भन।
उसको छोरीको नि फोटो राखेर दुई चार शब्द दिँदाखेरि चाहिँ कस्तो हुन्छ?
तिमीले यहाँ झुन्डिन्छौ, यो भाइ मात्र केही तलमाथि भने तिमीले जिम्मा लिन्छौ? हाँ, यो भाइले के भने फिटमीलाई मैले तलमाथि के गर्न सकेन, म यो गरिदिन्छु। फिटमीलाई तल आउनको लागि पो आएको र यो भाइ
तिमीहरूलाई के थाहा भनेको हो के?
नाटक गर्छ साले।
तिमीहरूलाई के छ भनेको? तिमीहरूको एउटा शब्दले मान्छेको एउटा शब्दले तिमीहरूले नर्मल शब्दले मान्छेलाई तसनस बनाउँछ।
त पहिला झुन्डी अनि बल्ल यो भाइलाई भन्न आइज, बुझिस् साला। यो प्रोफाइलमा राखेको छु नि, यो बच्चाको हो, यो बच्चाको बाउ हो कि के हो साला।
एउटा सानो कुरोले मान्छेलाई तसनस बनाउँछ। बुझ्न हौ, बुझ अलिकति।
बुझ्न, मान्छेको पीडा बुझ के, मान्छे भएपछि मानवता राख, सहयोग गर्न सक्दैनस् नगर।
आएर प्याच कमेन्ट गरेर राम्रो बन्छु हिरो बन्छु भनेर केही भन्दैन भनेर क्या हो? हामी ब्लक म्युट गर्दैनौँ, हामी सिधै फोटो राखेर बोल्छौँ। तँलाई कस्तो हुँदो रहेछ, तेरो फोटो उठ्यो भने तँलाई कस्तो हुन्छ, बल्ल रियलाइज गर बल्ल, बुझिस्?
त्यही भएर
मान्छेहरू पनि यार अनेक अनेक हुन्छ यार, अलिकति हुन्छ नि बोल्ने, अलिकति सपोर्ट गर्ने, के को लागि बोल्छ यो भाइ भनेर सोच्ने, त्यो छैन।
यसलाई सपोर्ट पनि गर्नु, सपोर्ट गर्न पनि पर्दैन के, सपोर्ट गर्न पनि पर्दैन, इग्नोर हानेर डिमोटिभेट किन गरिदिने,
सपोर्ट गर्नु पर्दैन। तिमीहरू गर्न यदि राम्रो गर्न सक्दैन नराम्रो पनि नभन् के, मैले त्यही भन्छु। तिमीहरू राम्रो गर्न सक्दैन भने नराम्रो पनि नगर, हेर इन्जोय गर, कसैले इन्जोय गर, कसैको काम छैन भने इन्जोय गर।
डिमोटिभेट नगर्दैन, नहेरिकन जान। मेरो फेरि म।
तर यस्तो मान्छे लाएर पब्लिक प्लेसमा आएर झुन्डेर कहिले मर्छस् यस्तो यस्तो नभन, बुझ्यौ नि? तिम्रो घर भोलि पर्सि झुन्डेला फेरि होस गर, मैले त भने फेरि पुग्छ, फेरि झुन्डिन कोही झुन्डेला फेरि।
साथीभाइ हो, किन आक्रोशमा गएको छौ, किन आक्रोशमा गएको छौ? जो हिटलर थियो, हिटलरका पनि सपोर्टर थिए के, यो जमाना त्यस्तै हो। हिटलरका पनि सपोर्टर थिए, जो कि अन्धभक्त थिए, पछाडि भाग्थे। किन गर्छ? हुन्छ पक्ष विपक्ष गर्न देऊ न, कमेन्ट गर्ने, कमेन्टको आधारमा के बोलिरह, आफ्नो बहस गरौँ, आफ्नो डिस्कस गरौँ, आफ्नो राम्रो कुरामा जाउँ, राम्रो कुरा गरौँ। हाम्रो उहाँहरू साथीभाइहरू पनि भोलि बुझेर फर्किनुहुन्छ के, मलाई 100% विश्वास छ। उहाँहरू पनि हामी जस्तै हो, केही कुरा गरेर जानुभएको छ उहाँहरूलाई होइन, उहाँहरूले केही बुझ्न अथवा बुझ्न बाँकी हुन्छ, उहाँहरू रियलाइज गर्नुहुन्छ क्या, परिवर्तन हुन्छ पक्कै पनि। उहाँहरू त्यस्तो हुनुहुन्न, उहाँहरू पनि हामी जस्तै मान्छे हो, भोलि रियलाइज गर्नुहुन्छ को मान्छे कस्तो हो के हो भन्ने कुरो उहाँले पनि जानकारी हुन्छ, उहाँले पनि बुझ्नुहुन्छ, उहाँ आउनुहुन्छ क्या ब्याक।
काम तोरी लौरे कामै गरेर खाइरहेछौँ हामी पनि, काम नगरी खाना पाउँदैनौँ, यसो आएर एउटा आवाज उठाएको मात्र हो।
त्यो कमेन्ट पढेर कमेन्टको आधारमा केही नभन्नु, केही नभन्नु। उहाँहरूलाई कमेन्ट गर्ने अधिकार छ, हामीले कमेन्ट बक्स खोलिदिएका छौँ, उहाँहरूलाई केही भन्नुहुन्न। उहाँहरूलाई चाहिँ यो कमेन्ट गर्ने आधार उहाँहरूलाई दिएको, यो सबै टिकटकले दिएको छ। उहाँहरूले राम्रो